नमस्ते भाइ बहिनीहरू। भोलिमेट्रिक एनालाइसिसको न्युमेरिकल्सहरूको सिरिजमा यो तेस्रो न्युमेरिकल चाहिँ हो। क्वेसन यस प्रकार छ। 0.012 gram of divalent metal is completely dissolved in 40 cc of N by 10 HCl. The excess of HCl required 50 cc of N by 10 NaOH solution for neutralization. Find the atomic weight of the metal. Because जस्तै हामीले तिनवटा प्रश्न सोध्नुपर्ने हुन्छ। पहिलो, यो क्वेसन रिएक्सन सम्बन्धी हो या होइन? यदि रिएक्सन सम्बन्धी हो भने मासको चर्चा गरिएको छ कि छैन? र तेस्रो प्रश्न भनेपछि रिएक्सन कम्प्लिट छ कि छैन? नाउ यहाँ चाहिँ हाम्रो चाहिँ हामी यहाँ हेर्न सक्छौँ, न्युट्रलाइजेसन भन्ने शब्दको प्रयोग चाहिँ गरिएको छ। डेफिनेटली यो क्वेसन रिएक्सन सम्बन्धी चाहिँ हो, होइन? अर्को कुरा, यहाँ mass 0.012 gram of divalent metal चाहिँ भनेको छ। सो मासको चर्चा गरेको छ। ओके, सो यसलाई चाहिँ हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्टबाट चाहिँ सल्भ गर्नु पऱ्यो। रिएक्सन सम्बन्धी क्वेसन हो र मासको चर्चा गरिएको छ, that's why number of gram इक्विभ्यालेन्टबाट solve गर्नु पऱ्यो। अब यहाँ चाहिँ न्युट्रलाइजेसन भन्ने शब्द यसमा हामीले फोकस गर्यो भने रिएक्सन कम्प्लिट चाहिँ छ, होइन? सो यहाँ चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुनु पऱ्यो त? रिएक्सन जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेछ तिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर चाहिँ हुनु पऱ्यो। यस्तो क्वेसनलाई चाहिँ स्टडी गरौँ। यहाँ के भनेको छ, हामीले 40 cc of N by 10 HCl लिएका छौँ। यसमा पहिला हामीले 0.012 gram of divalent metal चाहिँ हाल्यौँ। यसले चाहिँ एसिडलाई कम्प्लिट न्युट्रलाइज गर्न सकेन। सो हाम्रो मेटल र एसिडको रिएक्सन भइसकेपछि केही मात्रामा एसिड बाँकी नै छ। अब यो बाँकी रहेको एसिड यानि कि रेसिडुअल एसिड अथवा रिमेनिङ एसिड, अनरिएक्टेड एसिड, यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि हामीले के गर्नु पऱ्यो? हामीले एनओएचको प्रयोग चाहिँ गर्नु पऱ्यो। ठिक छ, हामीले 15 cc of N by 5 एनओएचको प्रयोग गर्नु पऱ्यो भने हामीले चाहिँ जुन चाहिँ मेटल यहाँ प्रयोग भएको हो यसको एटमिक वेट चाहिँ निकाल्नु पऱ्यो। अब हेरौँ त, जस्तै हामीले भन्यौँ कि यो रिएक्सन सम्बन्धी क्वेसन हो, सो यताबाट त जाने होइन, यसबाट जाने हो। यसमा मासको चर्चा गरेको छ, सो यताबाट जानु परेन, यसमा चाहिँ जाने हो। अब यहाँ चाहिँ के छ भन्दाखेरि एउटा वस्तुलाई न्युट्रलाइज गर्नुको लागि दुईवटा वस्तुको प्रयोग चाहिँ भएको छ। सो यो फर्मेटमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले फर्मुला चाहिँ लेख्नु पऱ्यो। हेर त, यहाँ के भनेछ, हामीले एसिडमा पहिला मेटल हाल्यौँ, मेटलले कम्प्लिटली एसिडलाई न्युट्रलाइज गर्न सकेन र बाँकी रहेको एसिडलाई न्युट्रलाइज गर्नको लागि हामीले चाहिँ एनओएचको प्रयोग गर्नु पऱ्यो। ठिक छ। सो एउटा वस्तुलाई न्युट्रलाइज गर्नको लागि, एसिडलाई न्युट्रलाइज गर्नको लागि पहिला हामीले चाहिँ मेटलको प्रयोग गरेका छौँ र त्यसपछि हामीले चाहिँ एनओएचको प्रयोग गरेका छौँ। हामी के लेख्न सक्छौँ? Number of gram equal of HCl equals to number of gram equal metal plus number of gram equal of NaOH। अब हामी सबलाई थाहा छ number of gram equivalent निकाल्ने दुईवटा फर्मुला छ। कुनै पनि वस्तुको चाहिँ सोल्युसन दिएको छ भने फर्मुला के हो? Normality times volume of the solution in liter. कुनै पनि वस्तुको वेट दिएको छ भने फर्मुला के हो त? Weight of the substance in gram by gram equivalent weight of the substance. Hydrochloric acid सोल्युसनको फर्ममा चाहिँ छ, so N1 into V1 volume लिटरमा हुनु पऱ्यो। मेटल वेट दिएको छ, सो डब्लु बाई ई चाहिँ भयो। सोडियम हाइड्रोक्साइड सोल्युसनको फर्ममा छ, so N into normality times volume in liter. So माथि हामीले चाहिँ जुन चाहिँ हामीलाई डेटा दिएका छन्, इक्विभ्यालेन्ट वेट अफ मेटल हामी हेर्न सक्छौँ। फर्मुला सबलाई थाहा छ, atomic weight by valency. Atomic weight हामीलाई थाहा छ नि, हामीले ए चाहिँ लेख्यो, भ्यालेन्सी यहाँ चाहिँ डाइभ्यालेन्ट मेटल भनेर चाहिँ भनियो, अनि that's why valency के भयो त? 2 भयो। अब यो निम्न माथिबाट चाहिँ डेटा हामीले चाहिँ यो इक्वेसनमा पुट गऱ्यौँ, सल्भ गऱ्यौँ, ए को भ्यालु कति आउँदो रहेछ त? 24 AMU। So यो मेटलको एटमिक वेट कति रहेछ त? 24 AMU। Thank you.